सबैजनालाई न्यू डे न्यू ब्लगका साथ तपाईहरुकै साथमा नयाँ जोस जागर र उमङ्ग लिएर चाहिँ म उपस्थित भइसकेको छु। म चाहिँ अहिले चाहिँ गोकर्ण जङ्गलतिर छु। अनि यता घुमौँ भनेर के कति अब कोठातिरै बस्नु भनेर हामी चाहिँ यता घुम्न आएको बहिनी र म। अब हामी चाहिँ गोकर्णतिर घुम्न जान्छौँ। उकाले झन् लहरे बर भने जस्तै साथीहरू, हामी चाहिँ उकालो जाँदैछौँ। आमामामा, हिलै हिलो भएछ अस्तिको पानीले यतातिर त। आयो यस कति बस्नु भनेर चाहिँ आज चाहिँ निस्केको जङ्गलतिर यसो होइन। आज त छिटो आइपुग्यो क्या यतातिर। हामी चाहिँ फर्किसकेको गाइस, रात परिसक्यो, पानी पर्नु लागिसक्यो गाइस, त्यही भएर फर्केको हामी चाहिँ। बहिनीले पनि ढिलो भइसक्यो। माइली ठिक छ? ठिक छ। ठिक छैन भन्नु पनि कसरी होइन, बल्ल बल्ल एकछिन आएको, त्यही पनि यस्तो अबेला भइसक्यो भाइ। अब छिटो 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 झर्नुपर्छ, पानी पर्नु लाग्यो मलाई नि। ए ऊ छ, ए त्यो बोकिरहेको छ। आमामामा, गोकर्णमा त टिकट मागेर अनि हामीलाई त ढङचक्रै गऱ्यो भाइ। अनि गोकर्णमा टिकट छ भन्ने कुरा मलाई थाहै थिएन क्या। अब यो जङ्गल घुम्नुलाई त थाहा छैन मलाई टिकट भएको, हामी त जङ्गल मात्रै प्रायः घुम्न आउने हो नि त। पहिलोचोटि थाहा भएको है यहाँ टिकट छ भनेर। अब तपाईँहरूलाई थाहा जानकारी भए चाहिँ कमेन्टमा लेख्नु होला होइन। मलाई चाहिँ थाहा थिएन गोकर्णमा यहाँनिर टिकट छ भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा थिएन क्या। मलाई पहिलोचोटि थाहा भएको है साथीहरू। अब बहिनी त झन् फर्स्ट टाइम आएको, मलाई उसलाई त झन् थाहै हुने कुरै भएन। अनि म त धेरैचोटि आइसकेको मान्छे हो, मलाई पनि थाहा थिएन कि यहाँ टिकट छ भनेर चाहिँ। अब माथि चाहिँ छ होला सायद, मेनमा त्यो माथि छ क्या एउटा, अब त्यो घुम्ने ठाउँ। अब यहाँनिर त जङ्गल घुम्नुलाई चाहिँ छ जस्तो लागेको थिएन मलाई, अब पहिलोचोटि मलाई चाहिँ थाहा भएको हो। अब हाम्रो माइलीलाई ढिलो भइसकेको छ गाई। हेलो हेलो बहिनी रे। गाइजहरू ठिक छ, हाम्रो बहिनीलाई चाहिँ ढिलो भइसकेको छ, त्यही पनि मैले भिडियो खिच्नु लगाइराखेको छु क्या गाइजहरू।
हरामी हो बेटा।
भए पनि भिडियो खिच्नु लगाएको छ गाइजहरू। भिडियो चाहिँ मुखमै ल्याइपुऱ्याएर बनाएको।
ऊ पर डिल, ऊ डिलमा गएर बस्नु त तपाईँ। वा खतरा आउँदो रहेछ। उहाँ उहाँ।
ठुक्क भिडियो चाहिँ नि गर्दैन। त्यहाँ गाइज कि गाइज हजार हजार खाना दिएर अनि कहाँ त्यो बच्चाले खाने हो यो मान्छे त, यो ठुलो खालको। यो भाइले चाहिँ फ्रीमा दिने रे, फ्रीमा। अनि यत्रो मान्छेले कहाँ खान्छ, बच्चाले खाने त्यो। म अनि झन् ठुलो मान्छे अनि
यता नि आइपुग्यो के आइपुग्यो।
यो कुर्ता मन पर्यो रे। न ल अनि
पुरानो ठेला वाला भैया, पुरानो ठेला वाला भैया,
बहिनीले किन्ने रे, बहिनीले यहाँनिर कुर्ता किन्ने रे।
पुरानो ठेला।
हेलो साथीहरू, हामी चाहिँ तरकारी किनेर आउँदैछौँ है। आज त बहिनीसँग भेटेर म चाहिँ गोकर्णतिर घुमेर पनि पर गएर नि तरकारी किनेर नि आउँदैछौँ। बहिनीसँग म चाहिँ आउँदैछु। तरकारी चाहिँ तल छ है, हामी तरकारी खिचेको चाहिँ भिडियो नबनाएको किनभने अब एको क्यामेरा घुमाइरहेको छ होइन, अब मान्छेहरूको अगाडि अलिकति नयाँ नयाँ हो, अलिकति अप्ठ्यारो नि लाग्छ, त्यही भएको कारणले हो। अनि त्यही भएको कारणले चाहिँ अनि गाइज यस्तो छ हाम्रो चाहिँ, यहाँनिर देख्न सक्नुहुन्छ यहाँको माहौल चाहिँ।
गाइज, आजको दिन चाहिँ यसरी नै बित्यो। म चाहिँ सुत्न लागेको, दिनभरि घुमियो फिरियो अनि आएर खानासाना खाएर अब चाहिँ सुत्न लागेको है म चाहिँ। अब यस्तै हो, घुमघाम भयो, आजको दिन यसरी नै बित्यो। तपाईँहरूको कसरी बित्यो? फेरि भेट्ने बाचाका साथ बाई बाई, गुड नाइट है त।